यस्तो स्कुलको बच्चाहरू, भाइ बहिनीहरू, बालबालिकाहरू, बालबालिका होइन, एसएलसी दिनुभयो भने त अलि भूतपूर्व बालबालिकाहरू हो होइन। कहिले जाँच सकिएला र शत्रुगति हेर्नलाई हलमा आउला भनेर चाहिँ कुरिरहनु भएको रहेछ र आज चाहिँ हलभरि विद्यार्थी।
त्यो अडियन्स र यो अहिले इक्जाम सकेको अडियन्स एकैचोटि आएपछि हलवालाहरूलाई चाहिँ गाह्रो हुने रहेछ भन्ने चाहिँ देखिएको छ अहिले चाहिँ।
www.majjakotv.com रमाइलो छ।
ल अब सुरु गरौँ ल।
अब यो सुरु गरौँ कि?
ल रेडी ल।
तपाईँहरू कुन स्कुलबाट आउनु? अनि इक्जाम सक्यो तपाईँहरूको? अनि इक्जाम तपाईँहरूको इक्जाम सँगसँगै फिल्म रिलिज भइरहेको थियो, शत्रुगति हेर्न मन लागेको थियो कि थिएन? अनि आज सबैजना एकैचोटि आउनु भएको छ, कसरी आइपुग्नु सबैजना?
बोल्नु होला है। ल
तपाईँहरूलाई किन शत्रुगति हेर्न मन लागिरहेको थियो? शत्रुगतिको गीत याद छ तपाईँहरूलाई? ल गाउन सक्नुहुन्छ? ल सबैले गाइदिनु त।
तपाईँलाई यो शत्रुगति हेर्ने एकदमै उत्सुकता थियो होइन, त्यसले गर्दा इक्जाम त बिगार्नु भएन। त्यसपछि यो सी दिएर बसेको साथीहरूलाई तपाईँहरू के भन्नुहुन्छ त शत्रुगतिको बारेमा? ल ठिक छ, अब यसो तपाईँहरूले शत्रुगति हेरिसकेपछि फेरि पनि तपाईँहरूको फेसबुकहरूमा तपाईँहरूलाई लागेको कुराहरू लेखिदिनु होला होइन। अब शत्रुगति हेर्ने यति ठुलो सङ्ख्यामा तपाईँहरू एउटै स्कुलबाट यति आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
कस्तो लागिरहेछ यति धेरै विद्यार्थीहरू आउनु भएको छ?
यो समता भन्ने स्कुल अचम्मको स्कुल हो। 100 रुपियाँमा पढाइन्छ होइन, तर डिस्टिङसन फर्स्ट डिभिजन मिनिमम पनि सेकेन्ड डिभिजन आउँछ। अहिलेसम्म समता स्कुलमा एसएलसी दिएर कोही मान्छे पनि फेल भएको छैन। यो भाइ बहिनीहरू हेर्छौँ हामीले होइन, यिनीहरूको चाहिँ मोर देन 60%को चाहिँ डिस्टिङसन रिजल्ट आउँछ। थोरैको फर्स्ट डिभिजन, थोरैको सेकेन्ड डिभिजन होइन। त्यस्तो स्कुलको बच्चाहरू, भाइ बहिनीहरू, बालबालिकाहरू, बालबालिका होइन, एसएलसी दिनुभयो भने त अलि भूतपूर्व बालबालिकाहरू हो होइन। त्यति ट्यालेन्ट बच्चाहरूले हाम्रो सिनेमा हेर्न आउनु भएको छ।
र यहाँहरू सबैलाई समता होल, समता निकेतनलाई, समता स्कुललाई, उत्तम सरलाई, सबैलाई चाहिँ नमस्कार छ।
अब सी दिएर बसिरहनु भएको छ होइन, तपाईँहरूले शत्रु गतेको बारेमा धेरै थाहा पाउनु भयो होला। शत्रु गते चाहिँ कुन डिभिजनमा पास भयो होला ल भन्नु त?
सी इक्जाम सकेपछि पनि दर्शकको फेरि पनि चाप उस्तै राम्रो भएको छ होइन? इक्जामले साँच्चीकै असर गरेको रहेछ दाइ।
होइन, एक्जामले असर गरेको थिएन, किनभनेदेखि एक्जाम हुनुभन्दा अगाडि पनि त्यत्तिकै गइरहेको थियो होइन। अनि बच्चाहरूको एक्जाम छ, अनि पहिलेको एसएलसी अलिक के हो, सिई भन्छ के अरे होइन, एसई के हो है।
यस।
अनि त्यसको पनि जाँच भइरहेको थियो र चाहिँ बच्चाहरू जाँच दिने भाइ बहिनीहरू चाहिँ उकुस मुकुस भएर बसिरहनु भएको जस्तो लाग्यो। कहिले जाँच सकिएला र शत्रु गते हेर्नलाई हलमा आउला भनेर चाहिँ कुरिरहनु भएको रहेछ। र आज चाहिँ हलभरि विद्यार्थी विद्यार्थी जाँच दिएर चाहिँ सिधै जाँचको हलबाट आउने विद्यार्थी पनि भेटियो होइन। अनि विद्यार्थीहरूको उत्साहजनक सहभागिता देखियो। त्यो एउटा चाहिँ फेरि अब हामीलाई केही हप्ताको लागि फेरि एउटा चाहिँ सुखद क्षण हो यो चलचित्रको लागि।
निर्देशक साहब के भन्नुहुन्छ?
प्रतिक्रियाहरू कस्तो आइरहेको छ?
त्यही हो, आज आउने भिड र हिजो अस्तिको भिड एकदम फरक छ क्या। हिजोसम्मको अडियन्सहरू यति मेच्योर्ड अडियन्सहरू हुनुहुन्थ्यो होइन, फ्यामिली अडियन्स। आजको सबै टिनेज छ क्या अडियन्सहरू नै, त्यो फरक छ होइन। हामीलाई यसै पनि पिजी दिएको थियो, 16 वर्षभन्दा माथिको अडियन्सहरू आज एक्लै आउनु भएको छ। ठ्याक्क त्योभन्दा कमको त अब एसएलसी दिन पनि पाइँदैन होइन। अनि अब एउटै स्कुलबाट 150 जना अघि जुन हामीले उ गऱ्यौँ होइन, उहाँहरूले चाहिँ हाम्रो चाहिँ भाइ बहिनीहरू चाहिँ एकदमै त्यो एसएलसी सकिएकै दिन हेर्ने भनेर एकजना सरले चाहिँ हामीलाई भन्नुभएको थियो। ल यस्तो खुसीको ऊ छ भनेदेखि हामी पनि एकछिन भयो भने सहभागी भइदिउँ न त, सकभर सकेसम्म त टाइम भइदियो भने त सँगै बसेर फिल्म हेर्न पाए पनि हुन्थ्यो, तर दाईको टाइम नमिल्ने भएर एकछिन भए पनि सहभागी भइदिउँ भनेर। त्यही भएर हामीलाई अब अघि भन्नुभयो होइन, असर गरेको, असर गरेन। अहिले आएर चाहिँ डर लाग्यो क्या, साँच्चीकै फ्यामिली अडियन्स नआइदिया भए त त्यत्रो इक्जामै इक्जाम इक्जामै इक्जाम रहेछ, के हुने रहेछ भन्ने लागेको थियो होइन। अनि अहिले चाहिँ के लाग्छ भनेदेखि यो अडियन्स र यो अहिले इक्जाम सकेको अडियन्स एकैचोटि आएपछि हलवालाहरूलाई चाहिँ गाह्रो हुने रहेछ भन्ने चाहिँ देखिएको छ अहिले चाहिँ।
यो राजधानीका हलहरूमा त प्रतिक्रिया लिन पुगिरहनु भएको छ होइन, मफसलतिर जाने कुराहरू पनि केही छ अथवा त्यस्तो केही?
हजुर, हामी मोफसलतिर अब 1-2 दिनमा जान सक्ने सम्भावना धेरै छ होइन। तर हामीले चाहिँ अब अहिले दुनियाँ यति यति एउटा मोबाइलभित्र अटाउने भइसक्यो, हामीले सबैतिरबाट प्रतिक्रिया लिइरहेको छौँ। फेसबुकहरूतिरबाट, मेसेन्जरमा कुरा गरिरहेको हुन्छ, यहाँ हाउसफुल छ, तपाईँहरूको यस्तो राम्रो छ, यसो छ, तपाईँहरूले कस्तो बेलामा रिलिज गर्नुभएको, हाम्रो इक्जाम चलिरहेछ, इक्जामको बेला पनि त्यतैतिर सोच हुन्छ भनेर भनिरहेको। अनि हामी सम्झाउँछौँ त्यतातिर नसोच्नु, यो फिल्म तपाईँको इक्जाम भएपछि पनि चल्छ भनेको थियौँ होइन, त्यस्तै रिजल्ट पनि आइरहेछ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।